ल त्यसो भए हामी 18 नम्बरको गरौँ, त्यसपछि अरू क्वेसनहरू गर्दै जाउँला। हाम्रो पर्सेन्टेजको डे 2। ल हाम्रो के भनेको छ भन्दाखेरि कन्भर्ट 12 1/2% इन्टु फ्र्याक्सन दिइरहेको छ हैन। हाम्रो यो के दिइरहेको छ तपाईँलाई मिक्स्ड फ्र्याक्सन दिइरहेको छ। यसलाई के भनिन्छ त मिक्स्ड फ्र्याक्सन भनिन्छ हो। 12 1/2% तपाईँको के दिइरहेको छ क्वेसन दिइरहेको छ। अब यसलाई केमा लगा भनेको छ त फ्र्याक्सन हो, रेसियो हो। रेसियो यो भनेको रेसियो हो। रेसियोलाई नै के भनिन्छ त फ्र्याक्सन भनिन्छ। अब यसमा के गर्नुपर्छ त पहिला मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि यो के त जोड्ने हो, यो जोड्ने, यो मल्टिप्लाई गर्ने। 12 2 जा 24 हो, 24 प्लस 1 कति भयो त 25, 25/2 हो, 25/2 पर्सेन्टेज भयो हो, 25/2 पर्सेन्टेज भयो हो। अब पर्सेन्टेजलाई पनि हटाउनु पर्यो हो, 25/2 लेख्न सक्यो, 25/2 लेख्न सक्यो हो। होल डिभाइडेड बाई यो फ्र्याक्सन भने यो पर्सेन्टेज भने के त 1/100 भनेको थियौँ, यो डिभाइडेड बाई कति भयो त होल डिभाइडेड बाई 100 भयो। यतिसम्म त गर्नुभयो होला होइन हो। अब यतिसम्म गरिसकेपछि हामीलाई थाहा छ नि त A by B whole divided by C by D हुने बेला के गर्थ्यौँ त हामीले ए बाई बी गर्थ्यौँ, अनि यो डी मेरो कहाँ जान्थ्यो त माथि जान्थ्यो, अनि मुनि बाँकी के रहन्थ्यो त सी रहन्थ्यो हो। अब यसैको फर्ममा आएको छ यो पनि, हेर्नु त। अब तपाईँले क्यालकुलेटरमा डाइरेक्ट हानेको भए पनि एन्सर आउँथ्यो, नआउने त होइन होइन। तर हेरौँ स्टेप पनि बुझौँ है। 25/2 भयो हो, यो माथिको मेरो ए बाई बी भयो होइन, यो भनेको मेरो ए बाई बी भयो हो। अब यसको मुनि मलाई के चाहियो त सी बाई डी चाहियो, यो माथिको सी त भयो होइन, मुनि डी चाहियो। अब यसको केही मुनि केही छैनको अर्थ के हो त भन्दाखेरि मेरो 1 त छ नि होइन, केहीको अर्थ छैन भन्नुको के अर्थ भयो त 1 त छ। ए बाई बी भयो, डी कहाँ जान्थ्यो, डी कहाँ गयो त मेरो माथि गयो, मुनि के बाँकी रह्यो त मेरो 100 बाँकी भयो हो। 25 डिभाइडेड बाई 2 इन्टु 100 कति भयो 200 भयो हो। अब काट्नुहुन्छ भने 5 5 जा 25, 5 4 जा 20, 0, 5 1 जा 5, 5 8 जा 40, 1/8। ल हेर्नु त मिल्यो, ठिक छ, बुझ्नुभयो
हजुर बुझ्यौँ।
हो। यो चाहिँ राख्ने कि यो हाम्रो मिक्स फ्र्याक्सनको हामीलाई थाहा छ नि त होइन। A divide by B whole divide, यो भनेको ठुलो डिभाइड हो, यो भनेको दुईवटा सानो डिभाइड, अनि यो भनेको ठुलो डिभाइड ए बाई बी, अनि यो माथि कहाँ जान्छ यो डी कहाँ जान्छ त मेरो माथि जान्छ, मुनि सी रहन्छ। अब यो पनि मेरो के भयो त ए बाई बी भयो हो, अनि यो के त सी बाई डी हो, मुनि केही पनि छैनको अर्थ के छ 1 त छ नि होइन, 1लाई के गर्ने माथि लगेँ मुनि 100 राखेँ। ल बुझ्नुभयो, बुझ्नुभयो सक्षमजी?
हजुर सर।
ल यस्तोमा कन्फ्युजन चाहिँ हुनु भएन। अब माथिको मिक्स फ्र्याक्सनहरूको मात्रै समस्या थियो त?
थिएन सर त्यसमा त।
ल कसैलाई भएछ भने भन्नु है, हामी गर्छौँ, केही समस्या छैन। त्यसो भए आज अलिकति हामी अझै ल्याङ्ग्वेजवाला क्वेसनमा जाउँ। यो तपाईँले सिम्पल क्वेसन आयो भने त गर्न सकिहाल्नुहुन्छ होइन। मेन चाहिँ हामीलाई प्रब्लम कहाँ हुन्छ त ल्याङ्ग्वेजवाला क्वेसनमा परिदिन्छ। ल अब डिफ्रेन्ट टाइपको क्वेसन छ है, गरौँ। 19 नम्बरको क्वेसन लेख्नु त। Each side of a square, each side of a square has been increased by 20%, has been increased by 20%, has been increased by 20% so as to make a big square. हो, find the percentage by which area increased. Find the percentage by which area increased. अप्सनमा छ 44%, अनि अर्कोमा छ 20% हो, अनि अर्कोमा छ 50%, अनि अर्कोमा छ तपाईलाई 40%। अब क्वेसन बुझौँ है, यो क्वेसनहरू पनि आएको क्वेसन हो। Each side of a square has been increased by 20% हो। मेरो के छ त स्क्वायर दिइरहेको छ हो, मेरो स्क्वायर दिइरहेको छ, मेरो स्क्वायर भयो हो, जसको साइड के छ सबै सेम छ हो।
साइडको सबै स्क्वायरको सबै साइड के हुन्छ त? सेम हुन्छ हो, हामीलाई थाहा छ। ल मलाई भनिराख्नु त, यो हामी यो क्वेसनको लागि होइन, तर पेरिमिटर अफ स्क्वायर के हो भनिराख्नु त। पेरिमिटर अफ स्क्वायर के हो?
4A।
4A अथवा 4L होइन, जे साइड मानिएको छ हो। अनि area of square
L into B.
L square.
हो, एल इन्टु एल अथवा एल स्क्वायर होइन। यो सिम्पल क्वेसनहरू पनि सोधिदिन्छ है। फर्मुलाहरू हामी मेन्सुरेसन गर्ने बेला सबैको फर्मुलाहरू पढ्छौँ। ल अब के भनेको छ त? Each side of a square has been increase by 20%। अब यो एल थियो हो, सबैलाई के गरिदियो त मेरो 20%ले के गरिदियो त? बढाइदियो हो। सबैलाई के गरिदियो त? 20%ले के गरिदियो त? बढाइदियो हो। So as to make a big square, एउटा ठुलो स्क्वायर बनाउनको लागि के गर्यो त? 20%ले बढाइदियो अरे। Find the percentage by which area increase है। एरिया इन्क्रिज, यहाँ हेर्नु के सोधेको छ त? एरिया चाहिँ कति पर्सेन्टेजले बढ्यो भनेर सोधेको छ है। लेन्थ होइन है, एरिया। यो टर्मलाई चाहिँ नभुल्नु। के सोधियो त? एरिया होइन, लेन्थ चाहिँ सोधेको होइन है। अब हेरौँ के गर्न सकिन्छ त यसमा। ल मैले साइडलाई के माने त भन्दाखेरि लेट के गरेँ त मैले साइड अफ स्क्वायरलाई एक्सै माने। ल साइड अफ स्क्वायरलाई के माने त मैले? एल नै मानौँ हो। साइड अफ स्क्वायरलाई के माने त मैले? एल माने। त्यसो भए मैले इन्क्रिज इन लेन्थ निकाल्नु पर्यो हो। पहिला के निकाल्नु पर्यो त? हाम्रो फर्मुलामा के छ त? एरिया अफ स्क्वायरको फर्मुलामा के छ त? एल स्क्वायर छ हो। पहिला त मैले एल निकाल्नु पर्यो, एल कतिले बढ्यो भनेर त निकाल्नु पर्यो, त्यसपछि एरियाको फर्मुला लगाएर गर्न सक्छु मैले हो। इन्क्रिज लेन्थ भनेको के भयो त? लेन्थ चाहिँ कतिले बढ्यो त यदि 20%ले इन्क्रिमेन्ट गरेको छ हो। यही एल थियो, इनिसियल लेन्थ भयो एल हो, अनि यही लेन्थमा कति बढ्यो त मेरो? 20% बढेको हो। L plus 20% of L हो। हिजो पनि गरेको थिएँ म हो। इन्क्रिज हो, यहाँ डिक्रिज आएको भए के गर्नुहुन्थ्यो त? यहाँ डिक्रिज आइदिएको भए के गर्नुहुन्थ्यो त? के गर्नुहुन्थ्यो त भन्नु त?
माइनस।
माइनस गर्नुहुन्थ्यो। यहाँ इन्क्रिज आएको छ, त्यही भएर के गर्यौँ त हामीले? प्लस गऱ्यौँ है। एउटै क्वेसनबाट दुईवटा क्वेसन भन्ने हो नि त होइन। अब यहाँ इन्क्रिज भयो, त्यही भएर मैले यहाँ के लेखेँ? प्लस लेख्न पाएँ। यहाँ डिक्रिज भएको भए के लेख्थेँ त मैले? माइनस लेख्थेँ। यो नोटमा लेखिराखौँ, नोट। ल अब यसलाई सल्भ गरौँ। L plus 20 by 100 into L। अब कमन के अरे एलसिएम मैले 100 लिएँ, 100 एल भयो माथि प्लस 20 एल भयो। एलसिएममा त कसैलाई समस्या हुँदैन नि होइन? कसैलाई समस्या हुँदैन है।
हुँदैन सर।
100 प्लस 20 कति भयो त? 120 L divided by 100। ल 120 बाई 100 गर्नु त कति आउँछ? 1.2 एल हो।
हो सर, 1.2।
हो सर।
हो। इन्क्रिज लेन्थ कति रहेछ त मेरो? इन्क्रिज लेन्थ कति भयो त मेरो? 1.2 एल। यदि 20%ले बढाउँदा कति आएछ त? 1.2 एल। अब तपाईँलाई लेन्थ तपाईँलाई के सोधेको भए हो, तपाईँलाई यदि लेन्थ सोधेको भए हामीले यसको पर्सेन्टेज, लेन्थको पर्सेन्टेज निकाल्थ्यौँ हो। तर मलाई के सोध्यो त? एरिया चाहिँ कति पर्सेन्टेजले बढ्यो भनेर सोध्यो हो। ल हेरौँ एरिया हो। अब के गर्न सकिन्छ त? यदि हामीले के मान्यौँ त? एल मानेको छौँ हो साइडलाई। पहिला के गर्यौँ त? इनिसियल एरिया निकाल्यौँ हो। जसरी मेरो यो के भयो त? इनिसियल भयो नि, सुरुको भयो नि त होइन। त्यसैले इनिसियल एरिया कति भयो त मेरो? इनिसियल एरिया के भयो त? हाम्रो एरियाको फर्मुला हामीलाई थाहा छ, एल स्क्वायर हो, एल स्क्वायर भयो। त्यसपछि 20%ले कति बढेको थियो त? 1.2 एल। अब यसैको हामीले के गरिदिनु पर्यो त? स्क्वायर गरिदिनु पर्यो। त्यसलाई के लेख्नु पर्यो तपाईँले? इन्क्रिज एरिया लेख्नु हो। सुरुको एल थियो, बढ्यो कतिले त हो? 1.2 एलले। 1.2 एलको होल स्क्वायर गर्नु पर्यो हो। कति भयो त? 1.2को स्क्वायर गरेपछि कति हुन्छ? 1.44 हुन्छ, अनि बाँकी रहन्छ एल स्क्वायर हो। अब एउटा हामीले फर्मुला याद राख्नु पर्यो, पर्सेन्टेज इन्क्रिज इन पर्सेन्टेज अथवा पर्सेन्टेज इन्क्रिजको फर्मुला चाहिँ याद राखिराख्नु है। पर्सेन्टेज इन्क्रिजको फर्मुला के हुन्छ भन्दाखेरि final minus initial, final minus initial whole divided by के लेख्नु पर्यो तपाईँले? इनिसियल लेखिदिनु पर्यो। यो फर्मुला पनि याद राखिराख्नु।
पर्सेन्टेज इन्क्रिज अथवा डिक्रिज जे सोधे पनि फर्मुला चाहिँ यही भन्छ है। पर्सेन्टेज इन्क्रिज अथवा डिक्रिज जे भए पनि फर्मुला मेरो के भन्छ त? फाइनल पर्सेन्टेज, फाइनल एरिया अथवा लेन्थ माइनस इनिसियल एरिया अथवा लेन्थ डिभाइड बाई इनिसियल। यो चाहिँ याद राखिराखौँ। फाइनल मेरो के भयो त? यो वाला फाइनल भयो 1.44 को एलको होल स्क्वायर माइनस मेरो इनिसियल कति भयो त? L square whole divided by initial कति भयो? एल स्क्वायर हो। लेख्न सकियो। अब मलाई पर्सेन्टेज सोधेको छ भने मैले मल्टिप्लाईमा कति गर्नु पर्यो? 100% गर्नु पर्यो इन्टु 100% हो। 1.44 L square minus 1.44। अब यो दुइटामा मैले के लिएँ त? एल स्क्वायर कमन लिएँ, बाँकी के रह्यो त? 1.44 minus 1 whole divided by L square into 100% हो। एल स्क्वायर एल स्क्वायर काटियो, 1.44 माइनस 1 कति भयो? 0.44 भयो इन्टु 100% हो। अब 0.44ले 100लाई मल्टिप्लाई गर्दा कति आउँछ त मेरो? 44% हो। यो मेरो एरियाको भयो हो। यदि लेन्थको इन्क्रिज सोधेको भए के गर्नुहुन्थ्यो त? हो, पर्सेन्टेज इन्क्रिज इन लेन्थ मात्र सोधेको भए के गर्नुहुन्थ्यो त? मलाई एरियामा पुग्नै पर्दैन थियो, मलाई एरियामा पुग्नै पर्दैन थियो। पर्सेन्टेज इन्क्रिजमा के गर्नुहुन्थ्यो त? हो, फाइनल 1.2 एल हो, इनिसियल मेरो एल नै छ, होल डिभाइड बाई के त? इनिसियल हो, यति गर्नुहुन्थ्यो हो। वान, अब एल्समा एल कमन लिनुहुन्थ्यो, 1.2 minus 1 divide by L गर्नुहुन्थ्यो, एल र एल काट्नुहुन्थ्यो। 1.2 माइनस 1 भने कति? 0.2 इन्टु 100% गर्नुहुन्थ्यो हो। कति आउँथ्यो त यो? 20% आउँथ्यो। ल, दुइटै क्वेसन भयो यसमा सल्भ। अब यो एउटा क्वेसनबाट कति क्वेसन बन्यो त? चारवटा क्वेसन बन्यो है। हेर्नु है मजाले, एउटा इन्क्रिज र डिक्रिजको फर्मुला भयो होइन, एरिया इन्क्रिज र डिक्रिजको एउटा फर्मुला भयो, के अरे एउटा क्वेसन बन्यो, इन्क्रिज र डिक्रिज, प्लस र माइनस। अर्को के भयो त? लेन्थको पनि इन्क्रिज र डिक्रिज हो। एउटा क्वेसनबाट कतिवटा क्वेसन बन्यो त? चारवटा क्वेसन। अब तपाईँले नम्बरहरू चेन्ज गरेर ट्राई गर्नु। ल, यसमा नबुझ्ने कोही हुनुहुन्छ? भन्नु त।
बुझ्यौँ सर।
ल, यसमा चाहिँ मजाले गर्नु है, पहिला बिस्तारै बिस्तारै स्टेप्स हेर्दै जानु है, अनि त्यसपछि।
सर, रेकर्डेड चाहिँ आजै हालिदिनु ल, मैले सुरुदेखिको नपढेर राम्रो बुझेकै छैन।
हुन्छ हुन्छ, हिजो क्लास बस्नु भएन है?
अँ।
ल ल ल ल, बुझिहाल्नुहुन्छ, केही समस्या छैन, एकैछिनमा बुझिहाल्नुहुन्छ। ल, अब चाहिँ टेन क्लासको एकदम फेमस क्वेसन गरौँ। यो सायद लगभग सबैलाई आउँछ होला हो। अब कुनै पनि वर्ष हो पछिको मलाई जनसङ्ख्या निकाल्नु छ भने, पपुलेसन निकाल्नु छ भने मैले के फर्मुला युज गर्थेँ? कसैलाई थाहा छ? कसैलाई याद छ? कुनै पनि हो, कुनै पनि लेखौँ, कुनै पनि एक्स वर्ष पछिको फ्युचरको पपुलेसन, एक्स वर्ष पछिको मलाई जनसङ्ख्या अथवा पपुलेसन निकाल्नु छ भने कुन फर्मुला युज गरिन्थ्यो थाहा छ कसैलाई? भन्नु त, भन्नु आसमाजी भन्नु।
P 1 plus R by 100 by P.
1 plus R by 100 power T.
हो हो, यदि मैले फ्युचर पपुलेसनलाई पिएफ भनेको छु भने हो, प्रेजेन्ट पपुलेसनलाई पी भनेको छु भने के हुन्छ त? 1 plus minus R by 100को power T हो। यो मेरो मेन फर्मुला हो। अब यसबाटै तपाईँको दुईवटा फर्मुला बन्यो है, एउटै फर्मुला याद गरे पुग्छ तपाईँलाई। हेर्नु, कुनै पनि एक्स वर्ष पछिको मलाई यदि फ्युचर पपुलेसन निकाल्नु छ भने, यो मेरो के भयो त? फ्युचर पपुलेसन मलाई यदि निकाल्नु छ भने मेरो कुन फर्मुला बन्यो त? PF equals to P 1 plus minus R by 100 T। Plus minus किन लेखेँ त भन्दाखेरि यदि मेरो पपुलेसन इन्क्रिज भएको छ भने त्यति बेला के युज गर्नु पर्यो? प्लस। अब यसमा समस्या छैन कसैलाई पनि हो। यदि मेरो डिक्रिज इन पपुलेसन छ भने कुन साइन युज गर्नु पर्यो त? के साइन युज गर्नु पर्यो त? माइनस हो।
बिचमा माइनस।
पिएफ भनेको के हो त मेरो? फ्युचर पपुलेसन, फ्युचर पपुलेसन हो। पी भनेको के त मेरो? प्रेजेन्ट पपुलेसन हो। आर भनेको के हो? रेट होइन, कति दरले बढ्यो त, कति रेटले बढ्यो त पपुलेसन। टी भनेको कति समय हो, कति टाइममा बढ्यो त।
होइन? अब यही फर्मुला खेलाउने त हो नि, होइन? यो मेरो फ्युचर पपुलेसन भयो। फ्युचर पपुलेसन सोधेको भने यसमा फर्मुला हालिदिने, इन्क्रिज र डिक्रिज चेक गर्ने, के भनेको छ त्यसपछि निकालिदिने। यदि मलाई प्रेजेन्ट पपुलेसन सोधेको छ भने, हो, प्रेजेन्ट पपुलेसन सोधेको छ भने के फर्मुला बन्छ त? हो, पिएफ, पी मैले एक्लै एक्लै राखेँ, हो, PF whole divided by 1 plus minus R by 100को power T लेख्न मिल्यो। मिल्यो कि मिलेन भन्नु त? मिल्यो कि मिलेन भन्नु त? यो यसलाई चेन्ज गरेको त हो नि, होइन? पिएफ भयो, हो, यो यति भाग कहाँ आइदियो त?
मिल्यो।
मुनि आइदियो। अनि बाँकी मेरो यो जुन भ्यालु निकाल्नु पर्ने प्रेजेन्ट पपुलेसन हो, मिल्यो नि। अब तपाईँलाई यो फर्मुला मात्र पनि सोध्न सक्यो नि, होइन? अब मलाई फ्युचर पपुलेसन निकाल्नु छ भने यो फर्मुला भयो, हो, अनि प्रेजेन्ट पपुलेसन निकाल्नु छ भने यो फर्मुला भयो, ठिक छ? एकछिन है। भने त्यही नै फर्मुला बन्छ मेरो, हो। डेप्रिसिएसन भनेको के भयो त मेरो? डिप्रिसिएसन भनेको के भयो त? कुनै पनि आइटमको, हो, टाइमसँग के त रेट घट्दै जाने हो, त्यसको प्राइस के त घट्दै जाने। डेप्रिसिएसनलाई के लेख्न सकिन्छ त? डिक्रिज पनि लेख्न सकियो, हो, डिक्रिज इन एमाउन्ट पनि लेख्न सकियो, हो। कुनै पनि यदि मैले सपोज बाइक किनेँ, घडी किनेँ, हो, अहिले मेरो त्यसको भाउ 1 लाख छ भने त्यसको केही समयपछि त त्यसको भाउ त के हुन्छ त? घटेको हुन्छ नि त, होइन? फर्स्ट ह्यान्ड त फर्स्ट ह्यान्ड जहिले रहँदैन, होइन? सेकेन्ड ह्यान्ड हुन्छ, थर्ड ह्यान्ड हुन्छ, त्यसलाई नै के भनिन्छ? डेप्रिसिएसन भनिन्छ, हो। डेप्रिसिएसन के भयो त? Decrease in amount. यदि क्वेसनमा डेप्रिसिएसनको क्वेसन आयो भने अथवा डिक्रिज भन्यो भने के गर्ने त? यही फर्मुला युज गर्ने हो। PF equals to P 1 minus R by 100को power T हो, पाइयो। ल, त्यसो भए एउटा डेप्रिसिएसनको क्वेसन गरौँ। 19 20 नम्बर लेख्नु त। The cost of a watch, the cost of a watch depreciated अथवा डिक्रिज हो, यो दुइटै टर्ममा जुन टर्म पनि दिन सक्यो है, यो टर्ममा जुन टर्म पनि दिन सक्यो। Depreciated at the rate of 10% every year हो, if its present cost is rupees 5400, what was its cost of a year before? ल, अप्सन एमा रुपिज 6000, बीमा रुपिज 5000, सीमा रुपिज 4000, डीमा रुपिज 3000। ल, अब यसमा के भनेको छ त हेरौँ। The cost of a watch depreciated or decrease at the rate of 10% हो। रेट के छ त मेरो? आर कति दिइरहेछ? 10%। अब यसलाई माइनस पहिल्यै लेखिराख्ने क्या, होइन? डिक्रिज भनेकै छ भने के लेखिदिने त? माइनस 10% लेखिदिने। अब एभ्री इयर भनेको छ, त्यसो भए मेरो टाइम के भयो त? टाइम के भयो त? 1 इयर हो। अनि if its present cost is rupees 5400, यसलाई मैले के भनेको छु त? पी भनेको छु, हो। प्रेजेन्ट कस्टलाई पी भनेको छु। प्रेजेन्ट कस्ट पी बराबर कति भयो त? रुपिज 5400 हो। What was its cost of a year before? अब हेर्नु है, यहाँ के झुकाइदिएको छ हेर्नु। What was its cost of a year before हो। योभन्दा अघि चाहिँ तपाईँको प्राइस कति थियो त भनिदियो, हो। प्राइस कति थियो त भनिदियो, कति थियो भनिदियो।
अब भन्नु त यो मेरो प्रेजेन्ट कस्ट हुन्छ कि हुँदैन? भन्नु त कसैले भन्नु त। If its present cost is rupees 5400 भनेको छ, त्यसो भए त्योभन्दा अघिको वर्ष चाहिँ त्यसको प्राइस कति थियो भनेको छ।
हुन्छ।
भन्नु त के गर्न सकिन्छ यसमा?
प्रेजेन्ट कस्टै हुन्छ सर।
प्रेजेन्ट कस्ट नै हुन्छ। ल कसैले भन्नु त।
हजुर।
फर्मुला के छ भन्दाखेरि हाम्रो PF equals to P, depreciation छ भने 1 माइनस are by 100को power T हो। अब हेर्नु त if it's present cost, अहिलेको कस्ट कति भनेको छ त 5400, त्योभन्दा एक वर्ष अगाडि त्यसो भए कस्ट कति थियो त भनेको छ हो। अब यसमा तपाईँको हाम्रो 5400 के भयो त अहिलेको प्रेजेन्ट कस्ट भयो हो। अब यसलाई के लेख्न सकिन्छ त भन्दाखेरि हाम्रो यो भनेको अहिलेको कस्ट हो, अनि त्यसपछिको कस्ट सोधेको छ मलाई, त्योभन्दा अगाडि कति कस्ट थियो त हो। मतलब यो मेरो यो बिफोर भनेको के भयो त प्रेजेन्ट कस्ट भयो नि होइन हो। अनि यो प्रेजेन्ट कस्ट के भयो त मेरो अहिलेको लागि फ्युचर कस्ट हो नि त होइन हो। एक वर्ष अगाडिको सोधेको छ भनेको के भयो त मेरो प्रेजेन्ट कस्ट भयो हो। अनि त्योभन्दा अगाडिको हो यो मेरो प्रेजेन्ट कस्ट जुन दिइरहेको छ यो मेरो के भयो त फ्युचरको कस्ट भयो। त्यही भएर यो 5400 के भयो त मेरो पिएफ भयो, ठिक छ। अनि मलाई के सोधेको हो त यो पी सोधेको है, एक वर्ष अगाडि कति थियो त त्यसको कस्ट भनेर सोधेको छ। ल यहाँ पी लेखौँ, 1 माइनस are भनेको कति भयो त 10% भयो हो, 10 बाई 100को पावर कति भयो त यहाँ 1 भयो। ल 5400 इक्वल्स टु पी, एलसिएम तपाईँको 100 भयो हो, 100 माइनस 10 डिभाइड बाई 100 हो, 5400 equals to P, 100 minus 10 भने 90 डिभाइड बाई 100 हो। अब यसलाई क्रस मल्टिप्लाई गर्नु, 5400 इन्टु 100 भयो हो, अनि इक्वल्स टु 90 पी छ हो, 5400 into 100 whole divided by 90 equals to P। ल भन्नु त पी कति आयो?
6,000।
हो रुपिस 6000। ल ल अप्सन कुन रहेछ राइट रहेछ त? ए अप्सन राइट रहेछ। ल अर्को क्वेसन गरौँ, 21 नम्बर लेख्नु त। What will be the population of a village after 2 years हो if annual growth rate is 20% and initial population is 10,000? Option एमा छ 14,400, बीमा छ 14,000 हो, सीमा छ 14,600 अनि डीमा छ 14,200 हो। What will be the population of a village after 2 years हो, 2 वर्षपछि जनसङ्ख्या मेरो कति हुन्छ भनेको र सोधेको छ। यो मेरो के भयो त फ्युचर पपुलेसन भयो हो, फ्युचर पपुलेसन पिएफ सोधेको छ हामीलाई हो। कति वर्षपछि? 2 वर्षपछि। टी भनेको के भयो त मेरो 2 इयर्स भयो। If annual growth rate हो, कति दरले बढेको छ त 20%ले बढेको छ हो। मेरो आर कति भयो त 20% भयो हो। एन्ड इनिसियल पपुलेसन, इनिसियल भनेको के हो त मेरो प्रेजेन्ट पपुलेसनै हो हो। इनिसियल भन्नु अथवा प्रेजेन्ट भन्नु एउटै हो, अहिलेको पपुलेसन हो। इनिसियल पपुलेसन कति छ त मेरो 10,000 छ, पी इक्वल्स टु 10,000। ल अब फर्मुलामा हालिदिनु, P equals to P 1 plus R by 100को पावर टी। पिएफ कति भयो त? पिएफ सोधेकै छ। पी भनेको कति भयो त? 10,000 हो। 1 plus 20 divide by 100को power T. ल निकाल्नु त कति आउँछ यसको एन्सर?
1400 400।
ल अरू कसैले निकाल्नु भएको छ?
यस सर, अप्सन ए नै हुन्छ।
ल 14,400। ल यो यस्तो क्वेसन एकदमै धेरै सोधेको छ है, एकदमै धेरै सोध्छ। यस्तो क्वेसन पनि प्र्याक्टिस गर्ने। ल अझै एउटा क्वेसन गरौँ 22 नम्बरमा। The population of a town increases every year by 4% हो। If its present population is 50,000 हो, then after 2 years it will be। ल यसको एन्सर डाइरेक्ट निकाल्नु त अप्सन बिना कति हुन्छ यसको एन्सर? अब के भनेको छ त? The population of a town increases every year by 4% हो। मेरो रेट के भयो त? 4% भयो हो। Every year by 4% if its present population is 50,000। मेरो पी के भयो त? 50,000 भयो हो। Then after 2 years, 2 वर्षपछि कति चाहिँ हुन्छ भनेको छ। मेरो के सोधेको रहेछ त? फ्युचर पपुलेसन सोधेको छ हो। कति वर्षपछि? 2 वर्षपछि हो। अब यहाँ इन्क्रिज आएको छ भने के गर्ने त? प्लस गर्ने हो। के लेख्न सकिन्छ त? PF is equals to P 1 plus R by 100 को पावर टी। ल भ्यालु हालिदिनु 50,000 हो, 1 प्लस 4 बाई 100 को पावर 2। ल निकाल्नु त यसको एन्सर कति आउँछ?
52,000।
52,000।
Sir, 54,084।
54,084। अरू कसैको?
54,080।
54,080। अरू कसैको? ल अरू कसैको भन्नु त, कसैको आयो? 12,000 आयो?
54,080 नै आएछ सर।
ल 54,080 नै हो।
यस सर, 80 80।
क्यालकुलेसन चाहिँ के अरे क्यालकुलेटर चलाउनु चाहिँ जान्नु पर्यो है राम्ररी। ल पपुलेसनको क्वेसन चाहिँ एकदमै धेरै सोधिरहेको, पपुलेसन र डेप्रिसिएसनको क्वेसन चाहिँ हाम्रो हिजो मैले गराएको सिम्पल क्वेसन सोधि नै हाल्छ। त्यसपछि सोध्ने भनेको तपाईँको पपुलेसन र डेप्रिसिएसनको क्वेसन हो हाम्रो पर्सेन्टेजकोबाट है। त्यसैले मिलाउने है, यो चाहिँ मिलाइहाल्ने। 22, 23 नम्बर। ल अझै क्वेसन गरौँ। The population of a village, the population of a village decreases at the rate of 20% per annum हो। If the population 2 years ago was 10,000, the present population is कति रहेछ त हैन? क्वेसन हेरौँ। The population of a village decreases, decreases भन्नु बित्तिकै के त? माइनस हो। At the rate of 20% per annum हो। Are equals to के भयो? 20% हो। Are equals to 20% लेखौँ। If the population 2 years ago हो, if the population 2 years ago, time भनेको कति रहेछ त? 2 इयर्स रहेछ हो। अगो वाज 10,000 हो। The present population is हो, हामीले यो फर्स्टको पर्सेन्टेजको क्वेसन गरेको जस्तै भयो हो। 2 वर्ष अगाडि कति रहेछ त पपुलेसन? 10,000 रहेछ हो। त्यसपछि अहिलेको पपुलेसन त्यसो भए कति छ भनेर पत्ता लगाउनु पर्यो।
हो। अब के लेख्ने त यहाँ? PF is equals to P 1 minus R by 100को power T हो। अब पिएफको ठाउँमा कति लेख्नु पर्यो भन्नु त? हो, 2 वर्ष अगाडि यति थियो, त्यसो भए अहिलेको पपुलेसन पत्ता लगाऊ भन्यो हो। मेरो यो के भयो त? यो 2 वर्ष अगाडिको लागि यो पपुलेसन के भयो? मेरो प्रेजेन्ट पपुलेसन भयो हो। अहिलेको अनुसार यो मेरो प्रेजेन्ट पपुलेसन भयो हो। अनि यो के भयो त? मेरो फ्युचर पपुलेसन भयो हो। ल, अब राखिदिने। पिएफ मेरो फाइन्ड गर्नुपर्ने छ हो। अनि पी मेरो कति छ त? 10,000 छ। ल, PF equals to 10,000 1 minus 20 by 100को power T. ल, कति आयो भन्नु त यसको एन्सर?
5400.
15,625.
कति आयो?
15,625.
त्यति नहोला।
Sir, 6400.
ल, अरू कसैको भन्नु त कति आयो?
6400.
ल, 6400 चाहिँ राइट हो है। अब तपाईँले पहिला यति चाहिँ सल्भ गर्ने, पहिला यति सल्भ गर्नु, अनि त्यसलाई मल्टिप्लाई बाई 1000 गरिदिँदा आउँछ क्या। त्यति बेला चाहिँ एन्सर बिग्रिँदैन। पहिला चाहिँ यति सल्भ गर्ने, पहिला यो भित्रको सल्भ गर्ने होइन, त्यसपछि यो जति पावर हुन्छ त्यो पावरले मल्टिप्लाई गरिदिने, त्यसपछि बल्ल यो जुन बाहिरको हुन्छ त्यो टर्मले चाहिँ बल्ल मल्टिप्लाई गर्ने हो क्या। त्यसरी गऱ्यो भने चाहिँ तपाईँको बिग्रिँदैन, किनभने तपाईँहरूको साइन्टिफिक क्यालकुलेटर होइन, त्यो ब्ल्याक एन्ड व्हाइटवाला क्यालकुलेटर हो युज गर्न पाउने, त्योभन्दा हाई लेभलको क्यालकुलेटर युज गर्न पाउँदैन। त्यसैले एकदम सानो डिभाइड डिभाइड ब्रेकडाउन गरी तपाईँले मल्टिप्लाई गर्नु पऱ्यो क्या, सल्भ गर्नु पऱ्यो। ल, त्यसो भए अर्को एउटा अझै क्वेसन गरौँ। 23, 24. The value of a machine, the value of a machine depreciated by 5% every year हो। एउटा मसिन छ जुन चाहिँ हरेक वर्ष कति रेटले घटिरहेको रहेछ त हो, 5% चाहिँ हरेक वर्ष चाहिँ घटिरहेको रहेछ हो। डेप्रिसिएटेड आउनु बित्तिकै के त डिक्रिज हो हो। डिक्रिज आउनु बित्तिकै मैले कुन साइन युज गर्नु पर्यो त? माइनस साइन युज गर्नु पर्यो हो। Every year if its present value हो, if its present value is rupees 20,000 हो, 2 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 ल हो। Its value after 2 year will be, त्यसो भए 2 वर्षपछि चाहिँ यसको भ्यालु कति हुने रहेछ हो। मेरो फ्युचर पपुलेसनै सोधेको हो। The value of a machine depreciated by 5% per year, R is equals to 5% हो। कति वर्षपछि सोधेको छ? Time is equals to 2 years हो। प्रेजेन्ट भ्यालु कति भनेको छ त? पी भनेको रुपिज 1 2 3 4 5, 1 2 3 4 5 हो। अनि फ्युचर पपुलेसन सोधेको छ हो, फ्युचर भ्यालु सोधेको छ हो। अब लेखिदिने पिएफ बराबर पी 1 माइनस डेप्रिसिएसन छ भने 1 माइनस आर बाई 100को पावर टी। ल गर्नु त कति आउँछ यसको? 1 माइनस 5 बाई 100को पावर टी। ल ल ल ल सल्भ गर्नु त कति आउँछ? कति आयो भन्नु त कसैले? रुपिज कति आउँछ?
1,80,500.
ल यो सबैको यति नै आएको हो?
Yes sir.
आएको हो नि होइन? एकदम सजिलो छ है, एकदमै क्वेसन सोध्छ यो। ल एउटा चाहिँ अझै क्वेसन गरौँ। 2069मा सोधेको रहेछ यो क्वेसन चाहिँ। 2069 in a factory एउटा
सर लास्टमा एउटा मात्रै जेरो हुन्छ होइन र?
180
50 मात्र।
कतिवटा जेरो छ? 1 2 3 4 5, 1 2 3 1 2 3 4 5, यति नै आएको हो कि?
कि जेरो कम छ एउटा?
सर, लास्टमा एउटा जिरो कम छ।
हो, ल सबैको यति नै हो?
होइन, होइन।
त्यही त, 1,80,500 भनेपछि त यति होला।
18,050 आएछ सर।
500 नै छ।
एउटा जेरो तपाईँले घटाउनु भएको होला, हेर्नु त।
18,000। 18050 आएछ सर।
यहाँ कतिवटा जेरो छ? 1 2 3 4 5।
लास्टमा डबल जेरो नै हुन्छ।
डबल जेरो नै हुन्छ। ल हेरौँ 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 है, फेरि हेरौँ, फेरि क्यालकुलेटर गरौँ है, फेरि क्यालकुलेसन गरौँ।
हजुर सर।
यहाँ मैले 5वटा जेरो लेखेको छु है, यहाँ 5वटा जेरो लेखेको छु। ल, in a factory the production of a cycle rose to 48,400 from 40,000 in 2 years. हो, the rate of growth per annum, the rate of growth per annum. ल यसमा चाहिँ के सोधिएको छ त? रेट सोधिएको रहेछ है। एमा छ 9%, बीमा छ 8%, सीमा छ 10%, डीमा छ 10.5%। इन अ फ्याक्ट्री, एउटा फ्याक्ट्री छ जसमा चाहिँ के भइरहेछ त भन्दाखेरि कुनै पनि एउटा म्यानुफ्याक्चर भइरहेछ हो, प्रडक्सन भइरहेछ हो। अब के भयो त? रोज भनेको के त? बढ्नु हो। रोज भनेको के त? बढ्नु हो, बढ्नु हो। राइज, राइजको राइज, रोज, राइजन यताउति हुन्छ नि होइन। रोज भनेको के त? बढ्नु हो होइन। In a factory the production of a cycle rose to 48,400 from 40,000 हो। 40,000 थियो रे हो। त्यसपछि प्रडक्सन के गर्यो त भन्दाखेरि 48,000 चाहिँ 400 पुगेको रहेछ। कतिबाट त? 40,000, 40,000बाट कति पुगेको रहेछ त? 48,400 पुगेको रहेछ हो। यो मेरो के भयो त? प्रेजेन्ट भयो हो, फ्युचर भयो। यो मेरो के भयो त? यो मेरो के भयो त? तपाईँको प्रेजेन्ट भयो हो। कतिबाट बढेको रहेछ? 48,400। अहिलेको लागि के भयो त? फ्युचरमा बढेको हो नि त होइन। यो मेरो फ्युचरमा बढेको हो। पहिला कति थियो त? 40,000 थियो। यो भनेको पी लेख्न पाइयो मैले हो। इन 2 इयर्स, टाइम भनेको के त? 2 इयर्स हो। त्यसो भए the rate of growth पत्ता लगाउ रे, त्यसो भए रेट पत्ता लगाउने, ल लेखौँ हो। अब इन्क्रिज, रोज भनेको के त? बढ्नु, बढ्नु भनेको त के त? इन्क्रिज हो। इन्क्रिज भन्नु बित्तिकै के युज गर्नु पर्यो त? मैले प्लस युज गर्नु पर्यो हो। पिएफ बराबर P 1 plus R by 100को power T हो। अब पिएफको ठाउँमा के लेख्नु पर्यो त मैले? 48,400 लेख्नु पर्यो। 48,400 हो। पीको ठाउँमा 40,000, 1 प्लस are मलाई सोधेकै छ को पावर 2 लेख्नु पर्यो हो। अब मैले के गर्ने त? सल्भ गर्ने। 48,400, यो 40,000लाई डिभाइडको फर्ममा ल्याएँ हो, मल्टिप्लिकेसनको साइनमा छ, 1 प्लस आर बाई 100को पावर 2 गरेँ हो। अब यो मेरो 0 0 मैले काट्न पाएँ हो। कति बाँकी भयो त? 484 divide by 400 equals to 1 plus R by 100को power 2 हो। अब काट्ने, 2 2 जा 4, 2 4 जा 8, 2 2 जा 4, 2 2 जा 4, 0 0, 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 1 जा 2, 0 0, 121 बाई 100। ल यसपछि काट्न मिलेन है। 1 प्लस आर बाई 100को पावर स्क्वायर। ल हो। अब यो स्क्वायरलाई हटाउनु पर्यो। यो स्क्वायर कहाँ जान्छ त? उतापट्टि जान्छ। Root under 120 by 121 by 100 हुन्छ। बाँकी यहाँ के रहन्छ? 1 प्लस आर बाई 100। ल रुट अन्डर 121 गर्नु त कति आउँछ?
11/10।
हो, 121 भनेको 11को स्क्वायर, त्यही भएर 11 आयो। 100 भनेको 10को स्क्वायर, त्यही भएर 10 आयो। बराबर एलसिएम लिएँ मैले यहाँ 100, बाँकी मल्टिप्लाई गरेँ 100 प्लस आर हो।
अब यहाँको यहाँ 0 0 काट्न पाइयो। 11 इन्टु 10 कति भयो? 110 is equals to 100 plus R. 110 minus 100 equals to R. R equals to कति आयो? 10। रेटलाई जहिले पनि केमा लेखिन्छ? पर्सेन्टेज। Are equals to कति आयो त? 10% हो। मिल्यो? मिलेको छ? हेर्नु त।
हजुर सर, मिल्यो।
ल, यो पनि क्वेसन आउँछ हो।
मिल्यो।
अब यस्तैमा क्वेसन घुमाउने त हो नि होइन, कहिले टाइम सोधिदेला, कहिले रेट सोधिदेला, कहिले फ्युचर पपुलेसन सोधिदेला, फ्युचर कस्ट सोधिदेला, फ्युचर पपुलेसन सोधिदेला, फ्युचर प्रेजेन्ट कस्ट सोधिदेला। अब यसबाट चार पाँचवटा क्वेसन बन्ने हो। यति क्वेसन गरे त पुगिहाल्यो। पुग्यो कि पुगेन? पुग्यो। पर्सेन्टेजबाट चाहिँ तपाईँलाई यस्तै यस्तै क्वेसन आउँछ, यस्तै यस्तै क्वेसन प्र्याक्टिस गरिहाल्ने हो। एउटा मैले क्वेसन दिन्छु, त्यो पनि प्र्याक्टिस गरेर राख्नु। यो चाहिँ होमवर्क लेखिराख्नु। Homework 26 number, the cost of a machine, the cost of a machine is 000, it is depreciated. यो पनि तपाईँको 2071मा सोधेको question. It is depreciated at the rate of 25% per year. What will be the cost of machine after 2 years? एमा छ रुपिज 2500, बीमा छ रुपिज 5600, सीमा छ रुपिज 5625, डीमा छ रुपिज 7500। ल, यो क्वेसन पनि सबैले गर्नु है। अब हाम्रो पर्सेन्टेजमा चाहिँ तपाईँलाई यस्तै यस्तै क्वेसन सोध्ने हो। यो बाहेक क्वेसन अझै हामीले जब हामीले एमसिक्युज प्र्याक्टिस गर्छौँ सिटिबिटीवाला क्वेसनहरू, त्यति बेला पनि अरू क्वेसनहरू सल्भ गरि नै हाल्छौँ हो। अब बेसिक ओभरभ्यू चाहिँ मैले तपाईँलाई यति नै दिन खोजेँ पर्सेन्टेजमा चाहिँ है। आजकोमा त कसैलाई सम्झ।